लाइनबद्ध रूपले आज यस सनलाइट स्कुलमा भगवान श्री सत्य साई बाबाको 93औं जन्मोत्सव मनाउने अन्तर्गत आज शिक्षा दिवस मनाउन गइरहेका छौँ। भगवानको आज्ञा अनुसार हामी आज तेस्रो दिन शिक्षा दिवसलाई अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रम सुरु गर्नु अघि यस बुढाथोकीलाई पानसमा बत्ती बालिदिन अनुरोध गर्दै र हाम्रो सत्य साई केन्द्रका शिक्षा संयोजकज्यूको अध्यक्षतामा आज हामी यस कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। मैले पानसमा बत्ती बाल्न अनुरोध गरेँ। ब्रह्म गायत्री 3 पटक सुरु हुनेछ। बत्ती बाले सँगसँगै हामी 3 पटक ओमकार सुरु गर्नेछौँ। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। कमलमा कोटि कोटि नमन गर्दै आज शिक्षा दिवस गर्न गइरहेका छौँ र भगवान बाबाले बच्चाहरूलाई भन्ने गर्नुहुन्छ बङ्गारू। बङ्गारू भनेको तेलुगु भाषामा सुन जस्तोलाई बङ्गारू भनिन्छ। माया सर पन्छाउने गर भनेर भगवान बाबाले हामीलाई निर्देशन दिनुभएको छ। हामीले क्लासमा सरहरूले सिकाएको कुराहरू एकछिन क्लासभित्र मात्रै नभएर क्लासदेखि बाहिर पनि जुन अनुशासन सरहरूले सिकाउनु भएको छ, जुन अनुशासन हाम्रो अभिभावकले सिकाउनु भएको छ, त्यसलाई आफ्नो छाया, हाम्रो छाया हामी जता जता जान्छौँ त्यति त्यति हाम्रो पछि पछि जान्छ। पन्छाउने गर भनेर भगवान श्री सत्य साई बाबाले हामीलाई दिव्यवाणीमा भन्नुमा यस सनलाइट स्कुललाई धेरै धेरै धन्यवाद दिँदै आज हामीले शिक्षा दिवसको दिनमा यस सनलाइट स्कुलमा आफ्नो भगवान सत्य साई बाबाको सानो दिव्यवाणी, बाबाले दिनुभएको सानो कोटेसन, बाबाले दिनुभएको सेवा भन्ने मौका राख्न दिनुभएकोमा यस सनलाइट स्कुललाई मुरी मुरी धन्यवाद दिँदै सदैव भगवान सत्य साई बाबाको कृपा बर्सिराखोस्। र अहिले नै म हजुरलाई चुली निम्ता भन्छु, कार्ड पनि आउँछ होला। भगवान सत्य साई बाबाको 7 गते जन्मदिन छ। उहाँको जन्मदिनमा यस सनलाइट परिवार स्कुललाई सम्पूर्णलाई चुली निम्तो दिँदै अब हाम्रो अगाडि कार्यक्रम बढाइदिन हुन म बाल विकासको शिक्षिका वर्षा ओलीलाई एक माइक हस्तान्तरण गर्दै बिदा हुन्छु। जय साईराम।
सोध्छौँ। रामायण विधामा हाम्रो 12वटा क्वेसन छ। सबैलाई रामायण विधामा 12वटा क्वेसन छ। 12 नम्बर, 12वटा क्वेसनको 12 नम्बरसम्म बोर्डमा लेखिदिनुहोस्। 1 नम्बर दिन्छौँ। अनि उसले 1 नम्बरको दोष, त्यो 1 नम्बरको क्वेसन उसले नजानेपछि अर्को टिमलाई 15 सेकेन्ड, अरे आधा सेकेन्ड, 30 सेकेन्ड। त्यसो उसले पनि नजानेपछि 15 सेकेन्ड। सबले बुझ्यौँ? मैले 5 नम्बर बाबुले चुज गरे। 5 नम्बरको क्वेसन यस प्रकारको छ, सबैले ध्यान दिएर सुनौ। राम र रावण युद्धमा मूर्छा परेका लक्ष्मण कुन बुटी सुँघेपछि बिउतिएका थिए? एकदम राइट एन्सर।
क्ल्याप गरिदिउँ सबैले।
1।
1। रामायण ग्रन्थका रचयिता को हुन्?
महर्षि वेदव्यास।
होइन, पहिला नै आउट भइसकेको छ है। यिनले पहिला भने एकदम राइट एन्सर।
ऋषि।
ग्रुपको छ 3।
3 3।
श्रवण कुमारका माता पिताले मर्ने बेलामा कसलाई श्राप दिएका थिए?
राजा दशरथले।
एकदम राइट एन्सर। क्ल्याप सबैले।
4।
4। रामको नाम जप्दा शरीरमा धमिराले गोलो बनाएको ऋषिको नाम के हो?
वाल्मीकि।
एकदम राइट एन्सर। 2 नम्बर गइसक्यो। श्रवण कुमार 2 नम्बर। श्रवण कुमारको मृत्यु कसको बाण लागेर भयो?
राजा दशरथ।
एकदम राइट एन्सर। 10 नम्बर। दशरथ कुन वंशका राजा थिए? एकदम राइट एन्सर। सूर्य वंशका राजा थिए। करुणा समूहको पालो रहेको छ।
7 नम्बर।
7 नम्बर। श्रीरामलाई दाशरथी किन भनिन्छ?
दशरथका छोरा भएका।
एकदम सही एन्सर। कसबाट ज्ञान प्राप्त भएपछि वाल्मीकिले रामायण लेख्न सुरु गरे? लक्ष्मणले एक पटकमा कतिवटा बाण चलाउँथे?
500।
एकदम राइट एन्सर। सीतालाई रामका कब्जाबाट मुक्त भएको सम्झनामा मनाइने हिन्दूहरूको महान चाड के हो?
विजया दशमी।
एकदम राइट एन्सर। नेपाली भाषामा रामायण अनुवाद गर्ने पहिलो व्यक्ति को हुन्?
आदिकवि भानुभक्त आचार्य।
एकदम राइट एन्सर। सीता माताले कसरी संसार त्याग्नुभयो? सीता माताले कसरी संसार त्याग्नुभयो?
फाटेर।
जमिन फ्याटिएर उमा गर्थ्यो जानुभएको थियो।
अलि मिलेन।
समाहित भएर।
एकदम राइट एन्सर। धरतीमा समाहित भयो। ग्रुपले 10 नम्बर ल्याएको छ। प्रेम ग्रुपले 10 नम्बर, शान्ति ग्रुपले 25 नम्बर, प्रेम ग्रुपले 25 नम्बर, अहिंसा ग्रुपले 10 नम्बर। पनि 12वटै क्वेसन छ हामीसँग। भगवान श्री कृष्णलाई जन्म दिएका माता पिताको नाम के हो?
पिताको नाम वासुदेव, माताको नाम देवती। देवकी।
एकदम राइट एन्सर। 1 1 1 कि 1। महाभारत युद्धमा महाभारत ग्रन्थका रचयिता को हुन्?
महर्षि वेदव्यास।
एकदम राइट एन्सर। 3, क्वेसन नम्बर 3 कारको रहेको छ। गीतामा कति अध्याय छन्?
18।
एकदम राइट एन्सर। ती कुन राज्यकी राजकुमारी थिइन्?
पाञ्चाल।
एकदम राइट एन्सर। कंस कसका छोरा थिए? कंस कसका छोरा थिए? पास गएको छ।
पास।
गलत। एकदम राइट एन्सर। सबैले ताली गरिदिनु। उग्रसेन, कंस उग्रसेनका छोरा थिए। युधिष्ठिरको कमजोरी के थियो?
जुवा खेल्नु।
एकदम राइट एन्सर। को प्रथम श्लोकको प्रथम शब्द के हो?
धर्म।
एकदम राइट एन्सर। 12 पुराणको सार के हो? 12 पुराणको सार के हो?
कार पूर्णाय पापाय प्रपीडन।
एकदम राइट एन्सर। लाई कसले लिपिबद्ध गरेका थिए?
गणेश।
एकदम राइट एन्सर। युद्ध कति दिनसम्म चलेको थियो?
18।
एकदम राइट एन्सर।
कृष्णले कसरी विदुरको आतिथ्य स्वीकार गर्नुभयो?
साग र भात खाएर।
एकदम राइट एन्सर।
8।
8 नम्बरको क्वेसन यस्तो रहेको छ। गुप्तवासमा 5 पाण्डवहरू लुकी बसेको ठाउँ नेपालको कुन ठाउँमा पर्दछ? गुप्तवासमा 5 पाण्डवहरू लुकी बसेको ठाउँ नेपालको कुन ठाउँमा पर्दछ? एकदम गलत एन्सर। एकदम राइट एन्सर। विधा पनि हाम्रो समाप्त भएको छ। महाभारतको विधामा ग्रुपले 20 नम्बर ल्याएको छ। सबैले क्ल्याप गरिदिउँ। अझसम्मको दुईटा राउन्डमा ग्रुपले 45 नम्बर, 50 नम्बर, 10 नम्बर, ग्रुपले 50 नम्बर। एउटा विधा फिनिस भइसकेको छ। अझै हामीसँग 3टा विधा बाँकी रहेको छ। अब फेरि हामी साई बाबाको जीवनीतर्फ जाउँ। को ग्रुप
1।
1। बाबाको जन्म कुन समयमा र कति बजे भएको थियो?
6 मिनट।
एकदम राइट एन्सर। बिहान 5 बजेर 6 मिनट जाँदा भगवान साई बाबाको जन्म भएको थियो। 2। भगवान बाबाले कुन सालमा कति दिनसम्म जम्मा एक गिलास मोही मात्र खाएर समय व्यतीत गर्नुभएको थियो?
सन् 1966मा 36 गिलास 36 दिनसम्म।
फेरि
सन् 1966मा 36 दिनसम्म।
एकदम राइट एन्सर।
3।
बाबाको जन्मपछि उहाँलाई सुताएको बिछौना मुनि के थियो? एकदम राइट एन्सर। बाल विकासमा कति समूहमा पढाइ हुन्छ? एकदम राइट एन्सर।
5।
5। एकदम सजिलो एन्सर रहेको छ। भगवान साई बाबाको पिताको नाम के हो?
राजु।
एकदम राइट एन्सर, पेडा बेकम्बा राजु। 7 नम्बर। पुट्टपर्तीमा बाबाले दिनौं आफ्ना भक्तहरूलाई दर्शन दिने हलको नाम के हो? एकदम राइट एन्सर, साई हल। दिनुभएका मानव मूल्यका 5 सिद्धान्तहरू के के हुन्?
प्रेम, शान्ति, अहिंसा, धर्म र न्याय।
राइट एन्सर। धर्म, शान्ति, प्रेम, अहिंसा। अहिंसाको। 8। बाल विकास कक्षा कसको निर्देशनमा चलेको छ?
श्री सत्य साई बाबा।
एकदम राइट। दिनुभएका गैटपर्तीको पुरानो नाम के हो?
पल्ली।
एकदम राइट एन्सर। 10 नम्बर। त्याग गरी म साई बाबा हुँ भनी कहिले घोषणा गर्नुभएको थियो?
1940 मे 23।
मिलेन।
1940।
एकदम राइट एन्सर, 20 सेप्टेम्बर। बाबा कति उमेरको हुँदा शिरडी पुग्नु भएको थियो?
14 वर्ष।
14 वर्ष। एकदम राइट एन्सर। पुट्टपर्तीमा बाबाले स्थापना गर्नुभएको विश्वविख्यात अस्पतालको नाम के हो?
Shri Sathya Sai super speciality hospital.
एकदम राइट एन्सर।
13।
13। सत्यम शिवम सुन्दरम पुस्तकमा कसको बयान गरिएको छ?
भगवान श्री सत्य साई बाबा।
एकदम राइट एन्सर। धर्मगुरुको बाबाको जन्म कुन साल, कुन महिना र कति तारिकमा भएको थियो?
14। 20 नोभेम्बर 23 तारिक।
एकदम राइट एन्सर। छ शान्ति ग्रुप 15।
15।
ईश्वरम्बा दिवसलाई अर्को कुन दिवसका रूपमा मनाइन्छ?
बाल दिवस।
एकदम राइट एन्सर। 15। बाबाले दिनुभएको ध्यान प्रक्रिया कुन हो? पास। बाबाले दिनुभएको ध्यान प्रक्रिया कुन हो?
सत्यध्यान प्रक्रिया।
एकदम गलत एन्सर। एकदम राइट एन्सर ज्योतिर्ध्यान। रम्बा दिवस कहिले मनाइन्छ? रम्बा को हुनुहुन्छ? उहाँको जन्मदिन कहिले मनाइन्छ?
4।
एकदम गलत एन्सर। यता हो। एकदम राइट एन्सर। सधैँ बाबाका दायाँ बायाँ बस्ने दुई साथीका नाम के के हुन्?
रमेश र सुरेश।
एकदम राइट एन्सर रमेश र सुरेश। क्वेसनहरू पनि समाप्त भएको छ। 77 नम्बर ल्याउन सफल भएको छ। प्रेम ग्रुपले पनि 77 नम्बर ल्याउन सफल भएको छ। ग्रुपले 90 नम्बर ल्याउन सफल भएको छ। एउटा क्वेसन छ बाट सत्य ग्रुपको पालो रहेको छ।
3।
3 1। महावीरको जन्मको नाम के हो? भगवान महावीरको जन्मको नाम के हो? फेरि
वर्धमान।
एकदम राइट एन्सर रहेको छ।
1।
1। पारसी धर्मका गुरुको नाम के हो? एकदम गलत एन्सर। फेरि रिपिट।
जथरुस्त्र। सुरेश।
एकदम राइट एन्सर। 2। भगवान महावीरको उपदेशबाट कुन धर्मको प्रारम्भ भएको थियो?
जैन।
एकदम राइट एन्सर। सिख धर्म मान्ने पुरुषलाई के भनिन्छ?
सिंह।
एकदम राइट एन्सर। 6। इसाईहरूको पवित्र धार्मिक ग्रन्थलाई के भनिन्छ? गलत एन्सर। एकदम right answer Bible.
Number.
7 number. मुस्लिमले गर्ने प्रार्थनालाई के भनिन्छ?
5।
एकदम राइट एन्सर। कोही छ?
10।
10। का छोराको नाम के हो?
राहुल।
एकदम राइट एन्सर। नम्बरको क्वेसन यस प्रकारको छ। गौतम बुद्धकी धर्मपत्नीको नाम के हो? के थियो? गौतम बुद्धकी।
यशोधरा।
एकदम राइट एन्सर।
9।
9। चन्द्रमा र तारा कुन धर्मका चिन्ह हुन्? इस्लाम। एकदम राइट एन्सर।
4।
4। धर्मका धर्मगुरु को हुन्? एकदम राइट एन्सर गुरु नानक।
11।
11। भगवान बुद्धले लगाउने वस्त्रलाई के भनिन्छ?
चिवर।
एकदम राइट एन्सर चिवर। येशूका पिता र माताको नाम के थियो? येशूका पिता र माताको नाम के थियो?
पिताको नाम जेसिज, माताको नाम मेरी।
पिताको नाम मिलेन। मिलेन।
जोसेफ र म्यारी।
एकदम राइट एन्सर जोसेफ र म्यारी। धर्म ग्रुपको राउन्ड पनि फिनिस भइसकेको छ। विधा सकिसकेको छ। पहिलो रामायण विधा, तेस्रो साई बाबाको जीवनी अनि चौथोमा सर्वधर्म। सबै प्रतिस्पर्धाले एकदम राम्रो नम्बर ल्याउनु भएको छ। सत्य ग्रुपको 60 नम्बर रहेको छ, ग्रुपको 75 नम्बर रहेको छ, शान्ति ग्रुपको 95 नम्बर रहेको छ, प्रेम ग्रुपको 90 नम्बर, अहिंसा ग्रुपको 40 नम्बर, ग्रुपको 120 नम्बर ल्याउनु भएको छ। एउटा विधा अझै बाँकी नै छ। सामान्य ज्ञान विविध क्वेसन रहेका क्वेसन छ हामीसँग। उहाँले।
नै सोध्नुहुन्छ विविधको।
श्री साईराम। बाबाको दिव्य कोमलता कोटि कोटि नमन गर्दै उपस्थित सम्पूर्ण विद्यार्थी भाइहरूमा र साई भक्तजनहरूमा आज हाम्रो श्री सङ्गठन अन्तर्गत शिक्षा दिवसको अवसरमा यहाँ प्रोग्राम हामी एकदमै खुसी छौँ र हाम्रो यस श्री सत्य साईबाट सनलाइट विविध विधामा हाम्रो टोटल 18वटा क्वेसनहरू रहेको छ। मध्येमा राउन्ड सुरु हुन्छ सत्यबाट। कति number question?
1 number.
1 number question. 1 number question यस प्रकारको रहेको छ। नेपालमा हाल श्री सत्यसाई क्षेत्रीय समितिहरू कतिवटा छन्?
5।
Wrong answer.
वटा।
राइट एन्सर 7वटा छ। हालसम्म नेपालमा श्री सत्य 7वटा रहेको छ। ग्रुपको क्वेसन नम्बर 2। नम्बर 2 यस प्रकारको रहेको छ। कहिल्यै नमर्ने अमर भनिन्छ भने कहिल्यै बुढो नहुनेलाई के भनिन्छ?
हजुर।
अजर। Right answer. Question number 5। Question number 5 यस प्रकारको रहेको छ। फला भन्नाले के के हुन्? फला भन्नाले के के हुन्?
हर्रो बर्रो अम्ला।
हर्रो बर्रो अमला। प्रेम ग्रुपको 7।
7।
क्वेसन नम्बर 7। 7 यस प्रकारको रहेछ, ध्यान दिएर सुन्नु होला। पवित्र तीर्थस्थलहरू सरी तीर्थस्थल मुक्तिनाथ कुन जिल्लामा पर्दछ? Mustang. Right answer. अहिंसा ग्रुपलाई क्वेसन नम्बर 10 एकदमै सजिलो रहेको छ।
10।
नपाइने देशको नाम के हो?
France.
France. Right answer. आठौँ छन् कि हाम्रो विद्यालय। नम्बरको क्वेसन यस प्रकार रहेको छ। यो पनि एकदमै सजिलो क्वेसन रहेको छ। टेलिफोन गर्दा पैसा नलाग्ने देश कुन हो?
Laos.
Laos. Good answer. 13 number 13 यस प्रकार रहेको छ। यो पनि एकदमै सजिलो रहेछ। फेरि कति भाग्य है। 3वटा मुटु हुने जीव कुन हो?
Octopus.
Octopus. Correct answer. फेरि पालो रहेको छ हाम्रो अहिंसा ग्रुपलाई। क्वेसन नम्बर 11 यस प्रकार रहेको छ। विश्वमा सबैभन्दा उचाइमा रहेको ताल कुन हो? Good answer. 14। Question number 14 यस प्रकार रहेको छ। आश्रम कहाँ अवस्थित छ? स्वर्गद्वारी आश्रम कहाँ अवस्थित छ? प्युठान। Correct answer. विद्यार्थीहरू एकदम चनाखो छ कि हाम्रो शरीर पञ्चतत्त्वले बनेको भनिन्छ, यी तत्त्वहरू के के हुन्?
वायु, आकाश, अग्नि र
राइट एन्सर। वायु, अग्नि, जल र पृथ्वी। नेक्स्ट अब 3। क्वेसन नम्बर 3 पनि एकदमै सजिलो रहेको छ। कुन अक्षर मिलेर ओम बनेको छ? करेक्ट एन्सर अ उ र म गर्छौँ नि ओम भनेर। हिन्दू धर्मको सुरुवातमै ओम भनेर पूजा गर्ने बेलामा अक्षर मिलेर बनेको छ अ उ र म। 6 नम्बर। तीर्थस्थल मुक्तिनाथ कुन जिल्लामा पर्छ?
Mustang.
Mustang. Correct answer. Sorry repeat. ल एकदमै सजिलो। लक्ष्मीलाई के को प्रतीक मानिन्छ? धनको प्रतीक। Correct answer. ल असार शुक्ल पूर्णिमाका दिन के पर्दछ? Guru Purnima. Good, correct answer. Guru Purnima है। ल अब हाम्रो नेक्स्ट अर्को क्वेसन रहेको छ 16 16।
16।
भी को पुरा अर्थ के हो? EHV,
Value.
education in human values. Correct answer. ल 17 लास्टै क्वेसन रहेको छ 17 है। ल 17 नम्बरको क्वेसन पनि सजिलै रहेको छ। लक्ष्मीलाई सम्पत्तिको प्रतीक मानिन्छ भने ध्यान दिएर सुन्नु होला। लक्ष्मीलाई सम्पत्तिको प्रतीक मानिन्छ भने देवी सरस्वतीलाई के को प्रतीक मानिन्छ?
विद्या।
विद्या, करेक्ट एन्सर। दह नेपालको कुन जिल्लामा पर्दछ? Correct answer. अहिंसा ग्रुपले 77 मार्क्स प्राप्त गर्न सफल हुनुभएको छ भने करुणा ग्रुपले सबैभन्दा हाइएस्ट मार्क्स प्राप्त गर्न सफल हुनुभएको छ 140। अडियन्सलाई एकदमै सजिलो क्वेसन है, फेरि हार्ड चाहिँ नदिउँ, फेरि अडियन्सले नजाने पुनः फेरि यहाँभित्र उसमा आउने पर्ने हुन्छ। छ वासिनी मन्दिर नेपालको कुन जिल्लामा पर्दछ? हात उठ्यो यताबाट। कास्की जिल्ला, करेक्ट एन्सर। जिल्ला है। लगभग रूप रहेको थियो सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा, अनि लास्टमा करुणा है। सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा, यी हुन् 5 मानवीय मूल्य छ। करुणा ग्रुप है, धेरै धेरै बधाई रहेको छ। ताली पिट्नु एकचोटि। शान्ति ग्रुपलाई एकदमै एकदमै जोरदार ताली दिनु है। ल, प्रेम ग्रुपलाई धेरै धेरै बधाई छ। अनि त्यसै फिफ्थ, ल त्यसै अहिंसा ग्रुप, अहिंसा ग्रुपलाई धेरै धेरै बधाई। एउटा प्रतियोगिता रहेको छ।
श्री सत्य साई केन्द्र लमही भगवान श्री सत्य साई बाबाको 93औं शुभ जयन्तीको अवसरमा हाम्रो यस विद्यालयमा आएर क्विज कम्पिटिसन र चियर रेस कार्यक्रम राख्नुभएकोमा सम्पूर्ण साई भक्तजनहरूलाई म लगायत विद्यालयको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै भाइ बहिनीहरूलाई पनि मैले हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, किनभने कुनै पनि क्वेसन अडियन्ससम्म पुग्न दिएन। 2 दिनको पिरियडमा निकै मेहनत गरेर पूर्ण तयारीका साथ आएकोमा विद्यार्थी भाइ बहिनीहरूलाई पनि हृदयदेखि कृतज्ञता व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद सरलाई दुई चार शब्द राखिदिनु भएकोमा। को लागि अगाडि बढ्न चाहन्छु। को लागि हाम्रो श्री सत्य साई केन्द्र लमहीको अध्यक्ष जानका पाण्डेज्यूलाई अगाडि बोलाउन चाहन्छु। थर्ड भनेर छुट्याएको छ। सफल हुनुभएको छ हाम्रो नवराज अनि के चौधरी हो, आचार्य समना आचार्य शर्मा र नवीन पाण्डे लागि चाहिँ हाम्रो अध्यक्ष जानका पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छु। सायद घर जानुभएछ कि के हो है। ल दुईजनाको गर्ने है। ल वितरणको लागि हाम्रो प्राइज वितरणको लागि हाम्रो प्रेम नारायण सरलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु। त्यसै केन्द्र लमहीको शिक्षा संयोजक हुनुहुन्छ यहाँ। यसको लागि विजय, मनोज र दीप पोखरेल, नामी, मनोज र दीप पोखरेल है भएको छ। प्रशान्त हो, कामना र शरद, कामना, आयुष र शरदलाई फर्स्ट प्राइजको लागि अगाडि निम्ताउन चाहन्छु। बधाई छ सम्पूर्णलाई। फर्स्ट आउने हाम्रो प्रशान्त, कामना, आयुष, धेरै धेरै बधाई र तालीले सम्मान गरिदिनु होला सबैले। धेरै धेरै धन्यवाद छ यहाँले विद्यार्थीहरूलाई उपलब्ध गराइदिनु भयो र यहाँ प्रोग्राम राख्ने एउटा स्थान दिनुभएकोमा धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छौँ। समाप्त हुन गइरहेको छ। प्रिन्सिपलज्यूलाई हस्तान्तरण गर्न चाहन्छौँ। उहाँलाई आएर यो मायाको चिनो दिनुहुन अनुरोध गर्न चाहन्छु। प्रोग्राम पनि समाप्त भएको जानकारी दिँदै हाम्रो यस श्री सत्य साई केन्द्र लमहीको तर्फबाट श्री सत्य साई केन्द्रको अध्यक्ष जानका पाण्डेज्यूलाई दुई चार शब्द बोलिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो मेरो माइक्रोफोन म मेरो हातबाट यस कार्यक्रम समाप्त भएको जानकारी पनि गराउन चाहन्छु।
भगवान श्री सत्य साई बाबाको कोमल चरणमा कोटि कोटि नमन गर्दै उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा साई भक्तहरूमा र यहाँका विद्यार्थीहरू, सरहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूमा सम्पूर्णलाई मेरो हार्दिक साईराम। हाम्रो भगवान श्री सत्य साई बाबाको जन्मदिवसमा हामीले हरेक वर्ष 5 दिने कार्यक्रम हुन्छ। यसमा हामीले लगातार कार्यक्रम गर्छौँ। युवा दिवस, महिला दिवस र शिक्षा दिवसको उपलक्ष्यमा हाम्रो सत्य साई केन्द्र लमहीको माग अनुसार यस श्री सत्य साई केन्द्रको चाहना अनुरूप यस विद्यालयमा विद्यार्थीहरू उपलब्ध गराएर र हामीलाई यो कार्यक्रम गर्नलाई सुविधा उपलब्ध गराइदिनु भएकोमा सम्पूर्ण यस विद्यालय टिमहरूलाई हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र राम्रोसँग गर्नुभयो कि एउटा प्रश्न पनि बाहिर आउट हुन दिनु भएन र अत्यन्तै मिहिनेत गर्नुभएको रहेछ भन्ने हामीलाई लागेको छ। आउँदा वर्षहरूमा पनि हाम्रा कार्यक्रम मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा आफ्ना नामहरू कमाउनुहुन्छ, यस्तै गरेर अगाडि बढ्नुहुन्छ भन्ने आशा लागेको छ। आजका बच्चा भोलिका कर्णधार भन्ने जस्तै यो आफ्नो चाहिँ योगदान हाम्रो मन्दिरलाई पनि कहिलेकाहीँ दिनुहुन्छ कि भन्ने हामीलाई आश लाग्छ। यहाँ आएर हामीले यसरी कार्यक्रम गर्दाखेरि पक्कै पनि यहाँहरूको मन पनि मन्दिर गएर राम्रो हुन्थ्यो कि भन्ने लागेको होला जस्तो लाग्छ। किनभने त्यहाँ गएपछि धेरै कुराहरू सिकिन्छ, धार्मिक कुराहरू सिकिन्छ र हामीले यस्ता कार्यक्रम गर्दाखेरि त्यसमा बोल्ने र आफ्नो चाहिँ भनाइहरू राख्ने अवसर पाउनुहुन्छ। नलम्ब्याउँ, हाम्रो कार्यक्रमलाई सफल सरहरूलाई मुरी मुरी धन्यवाद दिँदै अब आरती गरेर हाम्रो कार्यक्रम समापन गर्ने घोषणा गर्दै मेरा आफ्ना भनाइ पनि यहीँ टुङ्गाउँछु। ओम श्री साईराम।
ॐ जय जगदीश हरे। शशिवदना श्रीकर स्वामी सर्व प्राणिका आश्रित कल्पलतिका आपद बान्धव। ॐ जय जगदीश हरे। माता पिता गुरुदेव मरियान्तयु నీవే स्वामी मरियान्तयु నీవే। नाद ब्रह्म जगन्नाथ नाद ब्रह्म जगन्नाथ नागेन्द्र शयन। ॐ जय जगदीश हरे। ओंकार रूप जय शिव साई महादेव सत्य साई महादेव। मंगलारती अंगुको मंगलारती धारी। ॐ जय जगदीश हरे। ॐ सत्यनारायण नारायण ॐ नारायण ॐ सत्यनारायण नारायण ॐ सत्यनारायण नारायण ॐ जय सद्गुरुदेवा। नारायण नारायण ॐ सत्यनारायण नारायण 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 ॐ सत्यनारायण नारायण ॐ सत्य गुरुदेवा। जय सद्गुरुदेवा। शान्ति शान्ति शान्ति। समस्त लोका सुखिनो भवन्तु। समस्त लोका सुखिनो भवन्तु। समस्त लोका सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्ति।
शराय विद्महे साई देवाय धीमहि तन्नः सूर्य प्रचोदयात्।